आश्रमका निकटमा पुगिन्। च्यवन आश्रम, यहाँदेखि पूर्वी भूभागमा च्यवन मुनिको आश्रम पर्छ। च्यवनका निकटमा आश्रममा समाधिमग्न बनेर च्यवन मुनि ध्यानमग्न हुनुहुन्थ्यो। शरीर सारा धमिराले माटै माटो बनाएको थियो। आँखानिर धप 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 बत्ती बलिरहेका थिए। सुकन्याले देखिन् टाढैबाट के बलिरहेको छ भनेर सिङ्का लिएर गएर कोपिदिन्। बत्ती बलिरहेको ठाउँमा त नेत्र आँखा पो रहेछ। आज ती च्यवन मुनिका आँखाहरू दुवै फोडिन पुगे। तब च्यवन मुनिको आँखा फुटिसकेपछि आवाज गर्जिन थाल्यो। सुकन्या भयभीत भएर भाग्न थालिन्। भाग्दै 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 जाँदा आफ्नो पिताजीका निकटमा पुगिन्। पिताजीले सोध्नुभयो, छोरी के गर्यौ, किन भागिरहेकी छौ, किन दौडिरहेकी छौ, दौडनुको कारण के हो भनेर सोध्दै गर्दा सारा वृत्तान्त वर्णन गरिन्। हे पिताजी, म यसरी हजुर अलग हुनुभयो, म अलग भएँ। घुम्दै जाँदा एउटा दिव्य पुरुष ध्यान गरिरहेका ठाउँमा पुगेँ। जहाँ पुग्दा शरीरमा माटै माटो रहेछ। धप धप दुई बत्ती बलेको देखि के रहेछ भनेर सिङ्का लिएर कोप्दै गर्दाखेरि आँखा फुट्न पुग्यो। अनि भयङ्कर गर्जेको आवाज आएर भयभीत भएर म त्यहाँबाट भाग्दै आएको हुँ पिताजी भनेर पिताजीलाई सुकन्याले सारा वर्णन विस्तार गर्दै भइन् राजन। ल हिँड त जाउँ छोरी, को रहेछ भनेर खोज्दै खोज्दै आउँदाखेरि त च्यवन मुनि पो हुनुहुँदो रहेछ। मुनि च्यवनको दुईटै आँखा छोरीले फोडिदिन्। क्रोधले ज्वाजलले भइरहेका च्यवन मुनिले शर्याति राजा आएको थाहा पाउने बित्तिकै निवेदन गर्नुभयो, हे महाराज, तिम्री छोरीले मेरो आँखा फोडिदिएका हुनाले आज म तिमीलाई श्राप प्रदान गर्छु हेर भनेर श्राप दिनका लागि तयारी हुँदै हुनुहुन्थ्यो। हे प्रभु, क्षमा पाऊ, जे हजुरले इच्छा प्रदान गर्नुहुन्छ त्यो इच्छा म परिपूर्ति गर्नेछु भनेर शर्याति राजा च्यवनका निकटमा शरणमा परिबक्सनुभयो राजन। तब च्यवन मुनिले शर्याति राजालाई निवेदन गर्नुभयो, तिम्री छोरीले मेरो आँखा फोडिदिएका हुनाले या त तिमीले आफ्नी छोरी मलाई प्रदान गर, होइन भने म तिमीलाई श्राप प्रदान गर्छु हेर। सुकन्याले भनिन्, पिताजी, मैले गरेको गल्ती हो, मैले नै भोग्नु पर्दछ, मलाई नै यो सजाय प्रदान गरिबक्सोस्। अब यसरी सुकन्याले त्यो इच्छा प्रकट गरिसकेपछि शर्याति राजाले मनले नचाहँदा नचाहँदै पनि वृद्ध च्यवन, त्यसमा पनि छोरीले आँखा फोडिदिएर आँखा नदेख्ने तिनै च्यवन मुनिलाई आफ्नी छोरी राजकुमारी दिएर आज च्यवनको सेवामा लगाएर आफू त्यहाँबाट आफ्नो दरबारका तर्फ प्रस्थान गरिबक्सनुभयो राजन। अब पतिव्रत धर्ममा रहेर सुकन्याले च्यवन मुनिको सेवामा जुट्दै भइन्, च्यवन मुनिको सेवामा तल्लीन भएर लाग्दै गए। यस्तो सेवा गरिन् जुन सेवाका प्रभावले स्वर्गका वैद्यहरूलाई समेत धरातलमा आउन बाध्य बनाए। घुम्दै घुम्दै आएका अश्विन कुमार आदि वैद्यहरू कहाँ पुगेछन्? च्यवन मुनिको आश्रममा पुगे। भिक्षा माग्दै थिए। सुकन्या बाहिर निस्किन्। सुकन्याले भिक्षा मागेको दिन खोज्दै गर्दा सौन्दर्यले युक्त अत्यन्त स्वर्गकी अप्सरा जस्तै राम्री सुकन्यालाई देखेर स्वर्गका वैद्यहरूले निवेदन गरे, हे कन्या, तिमी त अत्यन्त सौन्दर्य रहेछौ, स्वर्गकी अप्सरा भन्दा पनि सौन्दर्य युक्त तिम्रो स्वरूप रहेछ, हिँड जाउँ स्वर्ग, हामी तिमीलाई स्वर्ग लिएर जान्छौँ भनेर आग्रह गर्न थाले। सुकन्यालाई यसरी स्वर्गका वैद्यहरूले आग्रह गर्दै गर्दा सुकन्याले स्वर्ग नै त्याग दिनुभयो। हे प्रभु, मलाई स्वर्ग चाहिँदैन, मेरो पति वृद्ध हुनुहुन्छ, आँखा देख्नु हुँदैन, पतिको सेवा गर्नु पत्नीको परम कर्तव्य हो, त्यही भएर म त मेरा पति च्यवनकै सेवामा प्रसन्न छु, मलाई स्वर्ग चाहिँदैन भनेर स्वर्गै त्याग दिनुभयो। स्वर्गको परित्याग गरेपछि स्वर्गबाट आएका वैद्यहरू अत्यन्त प्रसन्न भए। उनीहरूले तिमीदेखि हामी प्रसन्न भयौँ, के वरदान माग्छौ माग, हामीले तिमीले मागेको वरदान परिपूर्ण गर्नेछौँ भनेर वरदान मागिसकेपछि अब सुकन्याले त्यो अवसर पाइन्, वरदान माग्दै भइन् राजन। लौ त हे स्वर्गका वैद्य, हजुरहरू मदेखि प्रसन्न हुनुहुन्छ भने मलाई यस्तो प्रकारको वरदान प्रदान गरिबक्स्योस् जुन वरदानले मेरो इच्छा मैले परिपूर्ण तुल्याउन सकौँ। मेरो पति वृद्ध हुनुहुन्छ, नौजवान बनाइदिनु पर्यो, अर्को आँखा देख्नु हुँदैन, आँखा देख्ने बनाइदिनु पर्यो, म धन्य हुने थिएँ भगवान भनेर स्वर्गका वैद्यहरूका निकटमा निवेदन गरिबक्सनुभयो राजन। ल त्यसो भने सुन त नि, तिम्रो इच्छा परिपूर्तिका लागि हामीले पनि तिमीसँग एउटा शर्त राख्छौँ। तिम्रो पतिलाई लिएर हामी जलमा डुबुल्की लगाउनेछौँ, डुबुल्की लगाएर बाहिर निक्लँदा सुन्दरीय बनाएर, सौन्दर्य बनाएर बाहिर निकाल्नेछौँ, रूपै रूपले युक्त बनाइदिनेछौँ। त्यसपछि हामी जस्तै बनाएर बाहिर निकालेका तिम्रा पतिलाई तिमीले पति चिन्नु पर्नेछ। जसलाई पति भन्छौ उसैसँग जाने हुन्छ कि हुन्न नानी भनेर शर्त राखे स्वर्गका वैद्य। सुकन्या ज्ञानी हुनुहुन्थ्यो, हुन्छ भन्नुभयो, स्वीकारिहाल्नु। अब ती स्वर्गका वैद्यहरूले च्यवन मुनिलाई लिएर जलमा डुबुल्की लगाए। कहाँ लगाए त भन्दा रूपातालको जलमा डुबुल्की लगाएका हुन् राजन। बुझ्नुभयो, रूपाताल। स्वर्गका वैद्यहरूले आफू सहित च्यवन मुनिलाई लिएर डुबेको ताल हो, जुन तालमा डुब्दाखेरि कुरूपता थियो, अनि त्यहाँ डुबेर बाहिर निक्लँदै गर्दा सौन्दर्यले युक्त बनाएर बाहिर निकालिदिनु भयो। रूप गुण युक्त एउटै स्वरूप एउटै डाल थियो, जहाँबाट बाहिर निक्लँदै गर्दा सौन्दर्यले युक्त भए च्यवन मुनि। बाहिर निक्लिसक्दा त एउटै स्वरूप, एउटै अनुहार, एउटै वस्त्र, एउटै रूप डाल। लौ हामीलाई चिन, पतिको हो भन्छन्। बुढा च्यवन पनि त्यही भनिरहेछ, अहिले त नौजवान भएँ भनेर पो कि। सुकन्यालाई चिन्ता पर्यो, कसरी चिन्नु आफ्नो पति? एउटै अनुहार छ, एउटै वस्त्र छ, एउटै लत्ता कपडा छ, एउटै स्वरूप छ। अब।